मोरङ जिल्ला उर्लाबारी नगरपालिका वार्ड नम्बर 3 मा चाहिँ यहाँ मतदान भइरहेको दृश्यहरू म तपाईँहरूलाई देखाउन गइरहेको छु। यहाँ हर जग्गा जग्गामा चाहिँ यसरी बुथ बनाएको छ। ल, अलग अलग टोली टेबलहरू लगाएको छ। यहाँ चाहिँ तपाईँको कुनै पनि आफ्नो आइडी प्रुफ गराएर चाहिँ तपाईँले यहाँ नम्बर लिएर भोट दिन सक्नुहुनेछ। ल, यहाँ तपाईँहरू आएर चाहिँ आफ्नो आइडी प्रुफ सो गरेर चाहिँ यहाँ तपाईँको भोट लिस्टमा यस्तो तरिकाले नामहरू चाहिँ तपाईँहरूले यहाँबाट तोकेर लिन सक्नुहुनेछ। वडा नम्बर 3 को यहाँ मत लाउने ठाउँ चाहिँ यहाँनिर सेन्टर बनाएको छ। यहाँ जति पनि उर्लाबारी नगरपालिका वार्ड नम्बर 3 मङ्गलबारेको सुविधाको लागि चाहिँ यहाँनिर बनाएको छ। मान्छे कोही लाएर गइसके, कोही आउनुलाई भिडामभिड। ल, यस्तो तरिकाले चाहिँ यहाँनिर अर्गनाइज गरिएको छ। यहाँ उर्लाबारी नगरपालिका वार्ड नम्बर 3 को लागि चाहिँ यहाँनिर मतदान सेन्टर चाहिँ यहाँ मदन भण्डारी स्मृति प्रतिष्ठान नेपालमा चाहिँ यहाँनिर व्यवस्था गरेको छ। यहाँ सम्पूर्णलाई चाहिँ अलिकति यो 3 नम्बर वडाका वासीहरूलाई चाहिँ अलिक सुविधा होस् भनेर चाहिँ कम्फर्टेबल जग्गा भएको कारणले गर्दाखेरि मतदान सेन्टर चाहिँ यहाँनिर बनाएको छ। यो 3 नम्बर वडामा चाहिँ भोट लिस्टमा नाम भएको जम्मा 5000 जनाको चाहिँ भोट लिस्टमा नाम रहेको म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसमा अब विदेशमा रहने छोडेर पहिलाको चुनावमा 4000 को आसपास भोट झरेको थियो भने यो साल पनि लगभग 4000 एबभै झर्छ होला भन्ने हामीले चाहिँ विश्वास लिएका छौँ। दर्शकवृन्द, मेरो भनाइ चाहिँ तपाईँहरूलाई पहिल्यैदेखि भनिरहेको कुरोलाई चाहिँ अमल गर्नुहोला। यो तपाईँको हाम्रोलाई होइन, राम्रो नेता, राम्रो लिडरलाई चाहिँ चुनेर मतदान गर्नुहोला भन्न म चाहन्छु। अब यसको नतिजा भनेको तपाईँको आजको अहिलेको 24 घन्टा पछाडि चाहिँ कसले बाजी मार्ने हो, नयाँ दलले मार्ने हो कि यो पुरानै दलले बाजी मार्ने भन्ने कुरा पनि तपाईँहरूले देख्न सकिहालिन्छ। जसले गर्दा चाहिँ तपाईँहरूले एकदम सोचेर मात्र मतदान गर्नुहोला भन्न म चाहन्छु। आजको दिन तपाईँहरूको दिन शुभ रहोस्।